अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र यति बेला अब दिउँसो 1 र 2 को विशेष धर्मदेशनाको समय हुन गइरहेको छ। र आज शासन सम्वत 2560, ख्रिस्ट सम्वत आज 26 तारिक 4 महिना 2017, उत्तर स्यान स्टेट होपौ नगर अन्तर्गत 5 माइलमा अवस्थित धर्म शान्ति विहारमा नवमौं बारको साप्ताहिक मोगोक विपश्यना ध्यान शिविर आज प्रथम दिनको दिन। यतिखेरको धर्मदेशना कार्यलाई यहाँबाट सुरुवात गर्नुभन्दा अगाडि म उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदय माझबाट मनस्वीकार गर्दै आशिष प्रणाम वन्दना गाथाले वन्दना गरेर यहाँबाट धर्मदेशना सुरुवात हुनेछ। र सबै योगीहरूले पनि र धर्म श्रवण गर्न आउनुभएका उपासक उपासिकाहरूले पनि हामीहरू पनि उहाँ तथागत सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदयभित्रबाट हामीले वन्दना गर्छौँ भन्ने भावना राखेर सबैले एकैछिन कायाबाट पुण्य मिलोस् भन्नका खातिर हात जोडेर जाने श्रवण गर्नुहोला। यो कपकोटि पियपमेयं कालं करोन्तो अति दुःखरानी खेदं गतो लोकहिताय नाथो नमो महाकारुणिक सतस। यो नाथो विनय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवान जो हुनुहुन्छ। कपकोटिहि करोडौं कल्पहरू गन्नको लागि संख्याको अङ्कहरू भए तापनि अब मेयम प्रमाणित रूपले लेखेर बताउने हो भने यति हो भनेर पत्तो टुङ्गो लगाउन नसक्ने भइएको। कालम 4 असंख्य 1 लाख कल्प भन्ने लामो समय कालभरि नै लोकहिताय सम्पूर्ण सत्वलोकको हित कल्याण सुख शान्तिका निम्ति अति दुःखरानी वैभव धन सम्पत्ति राजपाट भोग वस्तु ऐश्वर्य अङ्ग प्रत्यङ्ग हात पाउ रगत मासु आँखा आफ्ना प्यारा छोरा छोरी प्रिय जीवन साथी धर्म पत्नी समान त्याग्न सक्ने पञ्च महापरित्याग भन्ने सुन्दा पनि शरीरमा जिरिङ जिरिङ काँडा उठेर रोमाञ्च हुने अति दुःख र कसैले गर्न नसक्ने भइएको कर्महरूलाई करोन्तो भगवान हुने दृढ संकल्प र उद्देश्य राखी घोर प्रयत्न औधिक कोसिस ठूलो प्रयास गर्नुभएको हुँदा खेदम हात पाउ रगत मासु आँखा आफ्नो प्राणसम्म पनि योगदानमा लगानी लगाउँदा कायिक दुःख मानसिक दुःख अति ठुलो महान दुःख कष्ट परिश्रममा गतो भव भव अनेक जाति अनेकौं जन्महरू कैयौं बारसम्ममा पुग्नु भएको थियो। महाकारुणिक सम्पूर्ण सत्व प्राणीहरूलाई आफ्नै काखाका छोरा छोरीहरू झैं दया माया गर्ने दयालु मायालु कृपालु करुणाको महासागर भई बक्सनु भएको तस नाथ सविनय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानलाई नमो नमामि नमाम। अभिमान रहित श्रद्धापूर्वक काय वचन मनोविज्ञान दश अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। र भगवानलाई मंगलगाथाद्वारा वन्दना गरे पश्चात उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषयलाई लिएर र जुन भगवानले बताउनु भएको पाली शास्त्रहरू 84,000 धर्मस्कन्धहरूमध्ये विशेष गरी अंगुत्तर निकाय, चतुक पञ्चक निपात निदान संयुक्त पाली, खुद्दक निकाय धर्मपद अर्थकथा धर्मपद गाथा वैमानिक पितवथु र धर्मपद गाथा, प्रतीत्य समुपात सूत्र, खण्ड सूत्र, सलायतन भार सूत्रहरूलाई पनि आधार लिएर यतिखेरको धर्मदेशना यहाँबाट म उपदेश गर्न गइरहेको छु। र विशेष गरी उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषयलाई लिएर देशना गर्ने र सुन्ने भएको हुँदा उहाँको शील समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै उहाँले जुन अलङ्कृत गरिएका दुईटा अलङ्कार मध्ये अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने एउटै अलङ्कारलाई यहाँबाट म भनिदिन्छु, सबैले उच्चारण गरेर यतिखेरको धर्मदेशना कार्यलाई सुरुवात गरौँ। अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञान लेहेर, साधु साधु साधु। र हातहरू राखेर सजिलो इरियापदमा बसेर यहाँबाट उपदेश गरिएको धर्मदेशनालाई राम्रोसँग याद गर्न मन स्वीकार गर्न सक्नुहुन्छ। र लोकम हि शासनम नाम उक्कच्छम अति दुर्लभम मनुष्याव पगणहन्ति नहि देवा अविषया भनेर भगवानले एउटा गाथा। हि वास्तवमा शासनम नाम, अहिले यो भगवानको उपदेश भनेकोलाई हामीले अरू भनिन्छ कि शासन भनिन्छ। शासन भनेको भगवानका उपदेशहरू, के हो भन्नुहोस् त? भगवानका उपदेश, भगवानका अमूल्य वाणीहरू, यसलाई चाहिँ हामीले शासन भनिन्छ। भगवानका ती उपदेश अमूल्य वाणीहरू के हुन् त भन्दा सब पापस अकरणम अरे एक पाप भनेको कति पनि कुनै पनि रत्ती पनि नगर्नु अरे। पाप भनेको गर्ने कि नगर्ने रे? कुशलस उपसम्पदा अरे। पाप नगर्नु भने के गर्नु त भन्दा कुशलस कुशल पुण्यहरू गर्दै जानु, सञ्चय गर्दै जानु, जम्मा गर्दै जानु, कुशल पुण्यहरू गर्दै जानु, कुशल पुण्यहरू जम्मा गर्नु अरे। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, रोजै कुशलहरू चाहिँ के गर्ने? जम्मा गर्ने। पाप भनेको नगर्ने, कति पनि नगर्ने। पुण्य भनेको गर्दै जाने, धेरै जम्मा गर्नु अरे। र पाप नगरिकन पुण्यहरू जम्मा गर्दै गएर अरे सचित्त परियोदापनम अरे सचित्त परियोदापनम, मनको गहराइमा गएर मनलाई सङ्लो राख्नु अरे। मनलाई कस्तो राख्ने? मनलाई कस्तो राख्ने? धमिलो बनाउने कि सङ्लो राख्ने? एतम बुद्धान शासनम, एतम यसरी पाप नगर्नु पुण्य गर्नु, मनलाई सङ्लो राख्नु नै बुद्धान गंगाका बालुवा अपका बढ्दै कम्ती भए त्यहाँभन्दा धेरै निबुता जिना उत्पत्ति हुनुभएका भगवान बुद्धहरूको शासनम उपदेश हो। यसलाई भनिन्छ शासन। जुनै भगवान बुद्ध आए पनि अहिले यही भद्रकल्पमा कोणागमन, ककुसन्ध, कश्यप भगवान, अहिले गौतम बुद्ध भगवान, कति बुद्ध भगवान आएर गइसक्नुभयो। यही कल्पमा गभा मपिया देबु फ्यालिजु पुङ्खे बिबी एकदम बुद्धान भगवान बुद्धहरूको यही नै उपदेश हो। यसलाई भनिन्छ शासन। यसलाई के भन्छ? शासन। पाप भनेको पुण्य भनेको गर्दै जाने मनलाई। त्यसो भने योगीहरू यहाँ के गर्न आउनुभएको? पुण्य गर्ने, पापलाई नगर्नको लागि। यो भगवानको उपदेश। हि वास्तवमा लोकम हि लोकमा शासन नाम हो यो भगवानको शासन जो हो, पाप नगर्नु पुण्य गर्नु, मनलाई सङ्लो राख्नु भन्ने कुरा उकठम अरे औखटा हो रे। उखटा छोरा औखटा, औखटा छोरा म्यामा जग्गा म बाबु उकठ भन्ने पालीमा अरे म्यामा नि म्यामाले औकठा लु औखटा छोरा लुजी अची एके ठुलो मान्छेलाई के भनिन्छ हामीले? उत्तम त भ्योरा हैन, अरूभन्दा ठुलै हो नि त उत्तम हो, त्यही भएर औखटा लु भ्योरा उत्तम अरे अति दुर्लभम अरे सबैले पाउन सक्दैनन् यो शासन अरे दुर्लभ छ भनेको पाउनलाई दुःख छ हैन। पाउन दुःख भएर त आज हेर्नुहोस् त होपौँ टाउजी नगर अन्तर्गत स्वेन्याउ न्याउस्वे टाउजी होपौ 5 माइल यहाँ कति छेउछेउमा बस्ती फाँट इत्यादि कुरा कति छन् जनता नेपाली, सबै आउन सक्छन्? किन नसकेका? दुर्लभ हुनाले। दुर्लभ छ कि छैन? आज दुर्लभ कुरालाई तपाईँ हामीले पाइएछ कि पाइए छैन? खुसी हुनु। अरे उक्कठम अति दुर्लभ, अति दुर्लभ छ अरे। किन? भगवानको शासन हुनु पर्यो, भगवानको शासन सुन्ने मौका निकाल्नु पर्यो, भगवानको शासनमा श्रद्धा हुनु पर्यो। श्रद्धा हुन सबैको हुने हुन्न नि त, होइन त? सबैको हुन्छ त? आज तपाईँहरूको भएर त आउनुभयो, भएर त सबै त्यागेर आएछौँ। र डौलभालो खरा एकछिन भिक्षु लगाएकोलाई डौलाभा यो राम्रो दुर्लभ भनेको लभ पाउनु दुःख पाउनु दुःख छ अरे। त्यसैमा किन भन्दा अरे मनुष्याव पगडहन्ती, मान्छेलाई मात्रै ठुलो मौका पाइन्छ। मान्छेले मात्रै शील समाधि प्रज्ञा यी पाप नगर्नु पुण्य गर्नु, मनलाई सङ्लो राख्ने चाहिँ यस्ता कुराहरू अपनाउन चाहिँ मनुष्याव मान्छेलाई मात्रै ठुलो मौका छ अरे। नही देवा अविषया, अविषय विषय नभएको कारणले देवा देवताहरूमा ब्रह्मामा पनि यति ठुलो मौका छैन। आज हामी मान्छेमा ठुलो मौका छ अरे। चिचा देवी देवतालाई पनि यत्रो अखुए मिल्दैन अरे। नाता बिमारी ठाउँ डी अखुए मियाबु रे, हामी लुदा सिसी फेलो डी अखुए यारा। किन देवता ब्रह्मा त हामीभन्दा उच्च होइनन् र ल प्यौलैमा तपाईँहरू हो भनेर त। देवताहरू भनेका देवीहरू भनेका मनुष्य लोकको पुण्य गरेर पुण्यजीवीहरू हुन्, पुण्यको भाग कमाएर गएर खाने व्यक्तिहरू। अब नयाँ पुण्य गर्ने मौका तिनीहरूलाई मिल्दैन। उहाँ जस्तै ब्याङ्कका मान्छेले कमाएर ब्रह्मलोकमा आएर मजाले घर बनायो, बिल्डिङ बनायो, सब टाकटुके पैसा भ्याइयो भने फेरि कहाँ गइन्छ? बस्नु त जानिनँ हो, म त यहाँ तत्काल ब्याङ्क गएर आएको, फेरि कमाउन जान्छु, पैसा भ्याइयो, यहाँको पैसा फारू भएन भन्यो, फेरि गयो। त्यहाँबाट कमायो कमायो फेरि मजाले यहाँ आयो, पहिला बनाएको घरमा बस्यो, बस्यो, घुम्यो, यता गयो, सुरेगाउँ भन्यो, कहिले कता गयो घुम्यो, कहिले इन्ले गयो, कहिले सङ्खाइ गयो, कहिले लखु गयो, कहिले कता गयो, त्यहाँबाट पैसा भ्याइयो फेरि के हो? त्यस्तै मनुष्यलोकमा कमायो कमायो, देवलोकमा गएर खाने ठाउँ, फेरि नयाँ गर्ने ठाउँ, सञ्चय गर्ने ठाउँ हुँदैन, यहीँ आउनुपर्छ अरे। भन्दाखेरि आज कत्रो ठुलो मौका कसलाई मिल्ने रहेछ? मान्छेलाई। भन्नुहोस् कसलाई? मैले बल्ल हामीलाई ल म भने मान्छेलाई भयो होइन? तर ती सबै मान्छेलाई, सबैलाई मान्छेलाई पाइन्छ त? ए आरी मान्छे ठेमा मान्छे भए आमा। आज तपाईँहरू मान्छे ठेका मान्छे सबैले पाउँछन् त? ए अझै बल्ल ठिक म्याटे को भवाको बल्ल म्याटे कति त उत्तम रहेछ आफ्नो जीवन। लुरिया ढी टाम्बुको मतिलो आफ्नो भवालाई लागा सो आउँ लौठा लुरिया म्याइ भए को टाम्बुको मति आफ्नो किम्मत थाहा छैन, आफू केले आएको, हामी के हौँ, हामी उभो जीवीहरू, हामी पुण्य पनि गर्नुपर्छ, ज्ञान हुनुपर्छ, हुरिया बढाउनुपर्छ कमाइ गर्न लोकमा, हैन? ज्ञान कर्म ज्ञान हुरिया नभइकन धन सम्पत्ति कमाइन्छ कहाँ? कर्म पूर्वजन्मको कर्म चाहियो, अहिलेको कर्म गर्नुपर्छ। काम नगरिकन माम मिल्दैन। केही नभने ल्याएको माम त पस्केको माम त हातले ल्याएर यहाँ खान पर्यो नि, पर्यो कि परेन? त कहाँ अरू गरेको कर्म गरेको हो? ए कर्म बेले कहाँ नि भन्दाखेरि चाहिँ कर्मको खेला रहेछ मेरा भाइ जगमा, कर्मको खेल छ मेरा भाइ जग्गामा भन्यो, त्यहाँबाट चाहिँ नि ईश्वरले दिन्छन् भनेपछि त भात पसेको भात ईश्वरले आएर खिलाइन्छन्? कसले खिलाउँछ? कर्मले होइन। कर्ममा ज्ञान चाहिन्छ कि चाहिन्न? त्यो भात ल्याएर नाकको छेदमा हालिन्छ कि कानमा हालिन्छ? कहाँ हालिन्छ? मुखमा। यत्तिकै बस्छ कि उरिया चाहिन्छ? तागत चाहिन्छ कि चाहिन्न? ज्ञान चाहिन्छ। यहाँ हाल्ने हो भनेर अभ्यास सानोदेखि अभ्यास भएको, जस्तै अँध्रा खाए पनि फत्त फत्त घुस्छ, अँध्रा भयो भने यहाँ त घुस्दैन होला नि। अलि चिन्हाला। आज हामी कर्म कन्या हुरियाले कर्म ज्ञान हुरियाले बाँच्ने व्यक्ति र हामीलाई देवतालाई भन्दा, देवीलाई भन्दा, ब्रह्मजीलाई भन्दा ठुलो मौका हामीलाई मिलेछ।
तर त्यही मौका पनि मान्छे सबैले लिन जान्दछन् त। आज तपाईँहरूले के गर्नुभयो जान्यो। नवम्बरको 7 दिवसीय मोगो विपश्यना ध्यान शिविर धर्म शान्ति विहारमा चढ्ने व्यक्तिहरूले आज योगीहरूले जान्नुभयो। मान्छेको ठुलो अखुई हामीले आज जाने भए। भगवान्ले मनुष्यको जीवनलाई त्यत्रो किम्मत दिनुभएको छ। किन मनुष्यको जीवन किम्मत भन्दा तपाईँ हामी अतीतमा हामीले कहाँबाट आएका भन्ने भने तपाईँले के भन्नुहुन्छ? कहाँबाट आएको भन्दा नामसानबाट भन्नुहोस् न। त्यो त जसले पनि जान्दछ। अब कहाँबाट आएका? म्योतीबाट, मेतायाबाट, जसले जान्दछ। अब तर हामी पूर्वजन्ममा के कहाँबाट आएका? ए अब थाहा हुनु पर्यो। संस्कार भन्ने कर्म छ कि छैन? के हो यो संस्कार भनेको? अरू हो कि पूर्वजन्मको कर्म? माठा माठा के जन्मको कर्म? पूर्वजन्मको कर्म भन्नुहोस् न। पूर्व पूर्व जन्म हामीले कर्म गरियो कि गरिएन? तीनटा कर्म गरियो। अरे कतिवटा कर्म? पुण्याभि संस्कार भन्नुहोस्, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार। कति प्रकारका संस्कार? हौबी पुण्य अभिसंखार, पुण्याभिसंखार। पुण्य धेरै गरेका कहाँ कर्मले, एक पुण्य धेरै पनि गरियो। अर्को अपुण्याभि संस्कार, पाप कर्म धेरै विशेष गरेर गरेको व्यक्ति, त्यसैले पाप पनि गरियो। के गरियो? पुण्य पनि पाप पनि। आनन्दाभि भनेको ध्यान भावना पनि थाहा, ध्यान भावना भनेको पाप हो कि पुण्य हो? दासो पुण्य र पाप नखुबे ठालाई। पाप पनि गरियो, पुण्य पनि गरियो। भन्नुहोस् भन्नुहोस्, के पनि गरियो होइन? अतीतमा हामीले गरियो कि गरिएन? त्यसो अहिले पनि हामीले पाप मात्रै गरिन्छ कि पुण्य पनि गरिन्छ? पाप पनि पुण्य पनि। आएर जाउँ पुठुजेले व्यवहार हामीलाई, तपाईँ हामी पुठुजे पृथकजनहरू। पुण्य मात्रै पनि गरिन्न हामीले, पाप मात्रै पनि, पुण्य पनि गरिन्छ, पाप पनि गरिन्छ। अतीतमा पनि पुण्य पनि पाप पनि गरियो, पुण्य पनि गरियो। प्याउमे प्याउमे के गरियो? बल्ल त टेयासा कहाँ जस्तो भयो त, नबोली के चुप लागेर बसे कसरी जान्ने होइन? पूर्वजन्ममा हामीले पूर्व पूर्व जन्ममा पाप पनि गरिन्छ, पुण्य पनि गरियो। अहिले जन्ममा हामीले पाप पनि गरिन्छ, पुण्य पनि गरिन्छ। पाप र पुण्य कौन धेरै गरिन्छ? अहिलेको जन्ममा हामीले पाप धेरै गरिन्छ कि पुण्य धेरै गरिन्छ? बिहानदेखि उठेदेखि बेलुकीसम्म पाप धेरै हुन्छ कि पुण्य धेरै हुन्छ? कहाँबाट पाप धेरै हुने? अब पाप हम पाप कर्माणम भन्न छोड्नु भएको छैन नि त। आफै पापी हुँ, पापी हुँ, पाप कर्म गर्दैछु, मन पनि पापी नै छ, पाप हुने सम्भावना छ भन्यो, त्यही थापा बसेर अहिले। अच्छा, पाप गर्न सजिलो हुन्छ कि पुण्य गर्न सजिलो हुन्छ? ए भयो, आज पहिला दिनका योगीहरू छ फीमा फेमा भयो, फीमा फिहाले। पाप गर्न सजिलो हुन्छ कि पुण्य गर्न सजिलो हुन्छ? मरियो। भगवान्ले त धर्म त्यसो म भयो। कस्तो मान्छेलाई पाप गर्न सजिलो हुन्छ, कस्तो मान्छेलाई पुण्य गर्न सजिलो हुन्छ भन्दा भगवान्ले धर्मपदमा भनेको कुरा राम्रो ध्यान दिएर सुन्नुहोस् ल। सुकरम साधुना साधु, साधु पापेन दुकरम, पाप पापेन सुकरम, पाप मरेहि दुकरम। सुकरम साधुना साधु, राम्रो मान्छेलाई पुण्य गर्न, पाप गर्न, सरी, राम्रो मान्छेलाई पुण्य गर्न सजिलो हुन्छ। राम्रो मान्छेलाई पुण्य गर्न के हुन्छ? तपाईँ हामी कस्तो राम्रो मान्छे कि नराम्रो मान्छे? ए सज्जन व्यक्ति, कल्याण मित्र, आज ध्यान शिविर आएर चढ्ने व्यक्ति राम्रो मान्छे होइन त? मूर्ख हो त? होइन नि। पुण्य गर्न सजिलो हुन्छ कि हुन्न?
सजिलो हुन्छ। माठा अबदेखि पुण्य गर्न सजिलो हुन्छ। ल पुण्य गर्न पाप गर्न सजिलो हुन्छ भन्ने भने त कस्तालाई भन्दा भगवान्ले पाप पापेन सुकरम, पापीलाई पाप गर्न सजिलो हुन्छ। पापीलाई तपाईँहरू के हो? पापी हो त? पहिला पो हामी के अरे पापम पापी हुँ, अहिले पापी हो त? के गर्ने हो? पुण्य गर्ने व्यक्ति। त्यसो नि पापीलाई पाप गर्न सजिलो हुन्छ, राम्रो मान्छेलाई पुण्य गर्न सजिलो हुन्छ अरे। राम्रो मान्छेलाई पाप गर्न दुःख र दुःख हुन्छ। पाप गर्न के हुन्छ? दुःख लाग्छ। अर्कालाई मार्नु छ, ठग्नु छ भने आउँदैन सितिमिति अरे। असल मान्छे बन्नुपर्छ होइन त? पाप मरे दुःखरम अरे। झन् आर्य व्यक्तिलाई त पाप गर्न मरे जतिकै हुन्छ। ब्राह्मण लौल्यामा लौ बुढी आर्य भइयो भने स्रोतपन्न भयो भने त पाप भनेको रति पनि चित हुन्। भनेपछि त्यही भएर भगवान्हरू जस्ताले ए मैले गरे चाहिँ नगर, मैले भने चाहिँ नगर, मैले भने चाहिँ गर, मैले गरे चाहिँ नगर भन्दै भगवान्ले आफूले राक्षस मार्दै अरूलाई नमार भन्नुहुन्छ? स्या ब्याउँदो लौक्वा, स्या खाइँदो लौक्वा, स्या ब्याउँदो लौक्वा, स्या लौदो म लौने भन्ने व्यक्ति छन् कि छैन? हाम्रा त्यस्ता भगवान हो त? यथाकारी तथावादी, यथावादी तथाकारी, जस्तो छ त्यस्तै भन्नुहुन्थ्यो, जस्तो गर्नुहुन्छ उस्तै भन्नुहुन्थ्यो अरे, जस्तो मनमा धारणा छ त्यस्तै प्रकार मनलाई छर्लङ्ग देखाउन सक्नुहुन्थ्यो अरे। तपाईँ हामीको मन देखाएर त हुन्न। हाम्रो मनका कुरा भन्ने भने यहाँ लडाइँ झगडा अहिले भक्का भक टट्टा झगडा लुच्छा लुच हुन्छ अहिले, हो किन? मनमा भएको कुरा मैले मन खोलेर बताउँछु ल भन्न त पऱ्यो कि परेन? मन खोलेर बताउन सकिन्छ? के के सोचिन्छ सोचिन्छ। तपाईँ हामी पृथकजनले मन खोलेर बताउन सकिन्छ? सामने चाहिँ ठिक्क पार्नुपर्छ नि हामीले त, मसला हालेर उस्तै भरी तेल माथिबाट तिल छर्केर भए पनि ओ तपाईँले कमाएको त म पुरा खुसी लाग्छ, नेपालीले कमाएको राम्रो हो नि भन्यो। अलि पर गइसक्दाखेरि पहिला आउँदाखेरि केही थिएन, यत्रो मुख लाएर आउँथ्यो, अहिले अलिक कमाएको ठ्याङ ठ्याङ गर्छ भनिन्छ हामीले। त्यो अलि पर गएछ यहाँ कुरा काट्न थाले। त्यही कुरा सामने भन्ने लडाइँ हुन्छ कि हुन्न? भनेपछि तपाईँ हामीलाई अबदेखि पाप गर्न सजिलो हुन्छ कि पुण्य गर्न सजिलो हुन्छ? माठा पल्लट्टो टेपी। पहिलाका पृथकजन हामी केही नसुन्दाखेरिको व्यक्ति र अहिले यहाँ आएकोमा त्यति क्वाछामु भित्र। शासन कहिले आएको छैन, भगवानको उपदेश कहिले सुने छैन भने त्यो व्यक्तिलाई पाप गर्न केही जस्तो लाग्दैन, होइन? आज तपाईँ हामीलाई जानेदेखि ए मन सुध्रियो कि सुध्रेन? कसले सुधारेको? आफैले कि प्रभुले आएर यसो नगर भनेका हुन् त? बुझ्नुभयो नि? अच्छा, त्यसो भने अतीतमा हामीले पाप पनि गऱ्यौँ, पुण्य पनि गऱ्यौँ, तर पुण्यले फल दिने व्यक्ति अरे पुण्याभि संस्कारले फल दियो भने अरे 6 देवलोक एक मनुष्य लोक पुर्याउँछ अरे। पुण्याभि संस्कारले फल दियो भने कहाँ पुर्याउनु रहेछ? 6 देवलोक एक मनुष्य लोक। कति लोक भए? 7 सुगति लोक न खुन्न लोक, यी 7 सुगति लोक। तुगति भौम खुन्न भौमा पोजे रागा पौन्याभि तेङ्खारा पुण्यभि संस्कारले। के संस्कारले? औबी अपुण्याभि संस्कार पापले पुऱ्यायो भने अरे पापले फल मर्ने बेलामा फल दियो भने त्यो व्यक्तिलाई तल झार्छ, 4 अपाय भने कहाँ पुऱ्याउँछ? 4 अपाय। कति अपाय रहेछन्? 4 अपाय। भन्नुहोस्, नरक, प्रेत, पशु, असुरकाय। प्यौमे प्यौमे नरक, प्रेत, पशु, असुरकाय, त्यसलाई चाहिँ 4 अपाय भनिन्छ। के भनिन्छ? त्यसलाई पुऱ्याएको केले रहेछ? पापले। केले हो? त्यसो नि अहिले 7 सुगतिमा 6 देवलोक छन्। चतुर्महाराजका देवलोक, तावतिंस देवलोक, याम देवलोक, तुषिता देवलोक, निमा नरति, परनिमित्त वशवर्ती। देवलोकको नाम नजान्नुहोस् पर्व छैन, तर 6 देवलोक त छन्। तपाईँले जानिराख्नु परेन, तर आफू जानी ठाउँ पर्व छैन, उहीँ गएपछि जान्नु होला ल। त्यही पनि सुनिराख्नु, 6 देवलोक छन्। कति लोक छन्? अहिले हाम्रो मनुष्य लोक कति लोक छ? एक लोक। जोड्दा कति लोक भए? त्यसो भने पुण्याभि संस्कारले फल दिएर हामी के भएर आएका?
हामी के भएर आएका? मान्छे। त्यसो भने कहाँबाट आएछौँ भन्दा पापबाट आएका कि पुण्यबाट आएका? पढ्यो अघि भएन, थाहा भयो कि भएन? पापले फल दिएर आएका रहेछौँ कि पुण्यले फल दिएर? त्यसो भने तपाईँ हामी पुण्यले फल दिएको यो मनुष्यको जीवन उत्तम हो कि पापले गएको व्यक्ति पशु, नरक, ती प्रेत, बुटामा बस्ने रुखटा देउता, गाई गोरु भैँसी हात्ती बाँदर मुसा, नरकवासीहरू, थाहा तपाईँको आँखाले नरक नदेखे पनि नरकवासीहरू, ठुल्ठुला राक्षसहरूको जीवन उत्तम हो कि हाम्रो जीवन उत्तम? किन भएको? केले आएका यिनी व्यक्तिले? केले गएका? पापले गएका। केले गएका? त्यसलाई अपुण्यावी संस्कारले, पूर्वजन्मको अपुण्यावी संस्कारले फल दिएर ती पशु भएका व्यक्तिहरू, नरक गएका व्यक्ति, प्रेत भएका व्यक्तिहरू भन्दा त हाम्रो मनुष्यको जीवन चाहिँ पुण्यावी संस्कारले आएको उत्तम छ कि छैन? त्यसो भने हामीले ती नरकवासीहरू, तिनीहरू भनेका चार अपाय भनेका डुबेका व्यक्ति, संसारमा 31 भुवनको भुवरीमा डुबेका व्यक्ति चार व्यक्ति, यिनीहरू डुबेका व्यक्तिहरू डुबिसके। हामीहरू चाहिँ नि बग्दैछौँ, डुब्न रेडी। हामीहरू चाहिँ के गरिरहेछौँ? डुब्न रेडी। के गरिरहेछौँ? बगिरहेछौँ। के गरिरहेछौँ? दृष्टिको रसीले बाँधेर लोभको नदीमा हामी बगेका व्यक्ति। तपाईँ हामीमा दृष्टि शुद्ध भएकै छैन, देखाइ शुद्ध छैन, दस्तुर शुद्ध छैन, विचार शुद्ध छैन, सत्य देख्न सकिएको छैन भने तपाईँ हामी दृष्टिको रसीले बाँध्दैछौँ। केले रसीले बाँध्दैछौँ? दृष्टिको रसीले बाँधेर हामी डुबेका कि बगेका? त्यसो उनी व्यक्तिहरू दृष्टिको रसीले बाँधेर पनि के भइसकेका? डुबिसकेका व्यक्ति। डुबिसकेका व्यक्तिले बगेको व्यक्तिलाई तार्छ? सोचेर भन्नुहोस्, डुबिसकेका व्यक्तिले हामी बगेका व्यक्तिलाई तार्न सक्छ? नालामा डुबिरहेको डुबेको व्यक्तिलाई ए तँ त डुबेछ, हामी बग्दैछौँ, तार भन्ने हुन्छ? त्यसो भने संसारमा उल्टो काम गर्ने धेरै छन् कि सुल्टो काम गर्ने? त्यसो भने हामीले अर्कालाई जाने उल्टे देखेर उल्टे छड्के भनिसक्यो भनिन्न? को उल्टे भएर छ? आफै छड्केर छड्किने भएको थाहै छैन। जुन डुबिरहेछ त्यसले तार्छ। गाई भनेको के हो? पशु। भैँसी भनेको, हात्ती भनेको, बाँदर भनेको। त्यसो भने के गरेको व्यक्ति? डुबेका। के गरेका व्यक्ति? हामी। त्यसो भने उनीहरूले हामीलाई मान्छ कि हामीले उनलाई मान्ने हो? उनले हामीलाई त उत्तम जीवन हो कि होइन? उनीहरू त तर निच परिसकेका व्यक्तिहरू। तर मान्छेले कसलाई कसलाई मान्छ? त्यहाँबाट भन्ने पनि हामीले मानेकोलाई ती पुड्के भन्तेले किन भनेका? उल्टो गरेर भनेका। अझ कौवा पूजा, कुकुर पूजा, लादेर अझ भएन, त्यहाँबाट गाई पूजा, गोरु पूजा। अब त्यो गाई र गोरु मानेपछि त त्यसको भुँडीभित्र गोबर गु छँदैछ नि, फेरि गोवर्धन पूजा लाभे। मान्छेको किम्मत जान्नाले कि नजान्नाले? बल्ल स्याउनु हुन्छ जी। मनुष्य अब पक्डन्ती मान्छेलाई मात्रै दियो म खुइया न, त्यस्तो मान्छेहरूमा आफू हुनु। हामीले पूजा गर्नु भनेको फुलले पूजा गर्नुलाई व्यवहार पाओ। पूजाको अर्थ पनि थाहा छैन। पूजा र पूजा च पूजनीयानम, पूजनीयानम पूजनीय माननीय हुनुभएकोहरूमा, पूजा गर्न योग्य मान्न योग्य भएकोहरूमा ढोक वन्दना गर्नु, दान पुण्य गर्नु नै पूजा हो। त्यो उत्तम मंगल कार्य हो। अरे आफूभन्दा ठुलोलाई मान्ने, माननीयलाई, आफूभन्दा मान्यवरलाई, वय वृद्ध पनि उमर होस्, शील समाधि प्रज्ञाले पनि ठुलो होस्, जस्तै गुण उपकारी ठुलो होस्, जस्तै आमा बाउ गुरु आचार्य, शील समाधि प्रज्ञामा बस्ने व्यक्ति, आफूभन्दा ठुला मामा माइजू दाजु भाउजू, त्यो मान्ने कुरा त्यस्तालाई माननीय योग्य भएकालाई मान्नु नै पूजा हो। अहिले त उनको पूजा गरे भनेपछि त मान्ने योग्य भएकालाई पूजा गर्दैछ कि नयोग्य भएकालाई? के मिल्छ होला? के मिल्छ? के मिल्छ? के जान्दछ उसले? होइन, पशुलाई त माने थियो, माने थियो प्रभु छक्कै पर्छु, कति प्रभु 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 भन्दै पनि माने, ठिकै छ नि। अब बुटोलाई पनि मान्नु पर्यो। बुटोले के जान्दछ? रुखले के जान्दछ? ए मलाई कति राम्रो पूजा गरेका, तिमी देवलोक जाऊ भनेर भन्छ। बहुवे शरणम यन्ति पब्बतानी वनानी च आरम रुख चेतानी मनुष्य भयत जिता। भगवानको पालामा भगवान हटारा बहुवे शरणम यन्ति, मान्छेले धेरै कुरा मान्दछन्, धेरै मान्छेले मान्दछन्। अरे केलाई मान्छन्? रुखानी वनानी पबतानी, रुखलाई पनि मानेकै छ, पहाडीलाई पनि मानेकै छ। यसो एउटा ढुङ्गोमा चुसो पर्न हुँदैन, त्यो पनि मानेकै छ। तम्बुमा च्याउ पलाउन हुन्न, त्यसलाई पनि। आरम रुख चेतानी किन मान्छन्? भय त जिता, मान्छे डरले नमाने केही हुन्छ कि, केही हुन्छ कि, भुँडी दुख्छ कि, खुट्टा मर्किन्छ कि, मान्छे के रे मान्नेको? डरले, भय त जिता, डरले त्रासले त्यसरी मान्ने होइन। भगवानको पालामा पनि त्यस्ता मान्नेहरू थिए। त्यही भएर म सोध्छु, मान्छेले के भएर मानेका जान्न छैन। होइन, बुढालाई यो माने त बुढाले के गर्छ? ओरा छ कि छैन? मैले देशना नसुन्ने त मान्छेहरू त आफू पागल भएको थाहा हुन्न, शरम पनि हुन्न रहेछ। फेरि यो माने कहाँ हो? म सकै पर्छु हाम्रो बर्मा मुलुकमा, सारा बर्मा मुलुकबाट लिएर थाइल्यान्डभरि टाइम जग्गा जग्गा अम्मौ खामिर हपलाई तुलसीको बुट्टालाई, तुलसीको बुट्टालाई, तुलसीको बुट्टालाई मानेर पुण्य हुन्छ भनेर मक्ख पर्यो भने त पुण्यमा हानि भयो भने यो भावमा पुण्य धेरै भएन भने अर्को भावमा फेरि मान्छे जन्म जुनी मिल्ला बनाउ। तुलसीको बुट्टालाई मानेर पुण्य हुन्छ भने त मर्ने बेलामा तुलसीको बुटो बारी नै रोपेर मर्नु नि, त्यो बुटोले के जान्दछ र? हो कि होइन? बनानी रुखानी मनुष्य भए त जिता मान्छे डरले मान्दछ अरे, त्यो मान्ने जिनिस नै होइन। होइन, यो माने त हुन्थ्यो, रुखलाई माने अथवा राम्रोसँग रोपेर राखेर दबाई हुन्छ, टाउको दुख्दा खान हुन्छ, तुलसीको बुटो भएको ठाउँमा त्यो गन्धले सर्प आउँदैन, ओके ठालाई ढा सम्भव। यसैलाई हामीले पुण्य हुन्छ भने फेरि यो माने कहाँ हाम्रो नेपालीले अन्य जातिले थाहा पायो भने शरमको मर्नु। तुलसीको बिहा अरे, फेरि विवाह भनेको बिहा होइन त, होइन, बुढाको फेरि बिहा गरिदिनु, छोरीको बिहा गरिदिनु नि पर्दै, छोराको बिहा गरिदिनु नि। त्यहाँ हामी के को बुढो के को बिहाको विषय लागिन्छ? बुढाको बिहा। बुढाको बिहा गर्न पनि मैले भन्छु मिचिनामा हेर्नुहोस्, तपाईँले बुढाको बिहा गरिदिनुहुन्छ भने अपेन चाहिँ अपेन सबिर लैम ती आउँ लौटा म सोभुलो स्याउयाई घाइँ रोपेर हामीले स्याउयाईको बुटो रोपेर त्यसमा अपिन फ्याबिर तौनी दा लैम अपिन फ्याबिर हामीले त्यसमा सबिर हामी लैम साइकेरा। त्यो स्याउयाई घाइँ किन रोपेको भन्दाखेरि तल त्यो स्याउयाईको बुटोले यादी उदु ढाङ खाना हिँडेसी मोह खुवाउने भयो भने नि खाना हिँडेसिलो छिटै त्यहाँ सेट्टै गरिदियो भने त सुन्तला छिटै फल्छ, छिटै खान पाइन्छ, पैसा खर्च त अलि लाग्छ भनेर त्यहाँ अपेन चाहिँ अपेन साबी फल खान पाइन्छ। बुढालाई बिहा गरिदिनुहुन्छ, फेरि बुढा बुढाले मौ बाबु ल्याएर दरोदा छ लम्बा घारो, बिहा गरिदिएको दुला कस्तो छ भन्दा लामघारे दुलै छन् पुड्की।
भन्नुहोस् त, म्यामाले जग्गा बिहानै गरिदिनु त शरम हुन्न? बायाँमा भयो त दिमा बायाँ चम्प्यो बिहान पूजा भन्ने उपासिका त्यहाँ मेरो अम्बिउरे हो। त्यो घरमा बुहारी बाटी धेरै छन्, बुहारी बाटी जम्मा भएको टाइममा थुप्रैले आएर भाँडा मुढे एकादशीको ठुलो पूजाको रहेछ भनेर पहिला दिन जुटेका। अब बायाँमा ऊ 10 गिलास चाउन्दु पूजा है पूजा नेमा अल्लु एदेरे टाम्यार भन्दा अहिले मने प्याङहरू मेङ्ला सम्पुए सिधै भनिदिइहालेछ। अब तुलसीको विवाह भनेपछि मेङ्ला सम्पुए सिधै भनिदियो। अब चिनेनीहरू मुसल्टीहरू धेरै छन् नि त्यहाँ, चिनेनी साथी रहेछ। हे पूजा दाजु नाके मने फ्यान लाके मेन भने चाहिँ अब नआकी भन्ने आउँछु भने चाहिँ आए नि। अर्को दिन आउँदा त पूजाले त भाँडा धोइरहेको, मैरो सिँगाएर ठिक्कै बाँस पनि तेर्साएर बाँसलाई चाहिँ पुरा सिँगाएर पल्टाएर गाड्ने त्यहाँ भएको रहन्छ। त्यहाँबाट त ऊ त अब बिहा जानु त जानु, आज पूजा साथीले बिहा बोलाइछ भनेर अब यत्तिकै खाली हात त कहाँ आउँछ र मान्छे लेफुवा लिएर आइछ नि बिहामा दाइजो दिनको लागि। है पूजा मेङ्ला बिदे मुला है ला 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 भाँडा लेफुवा लिएर आइछ भेमारो म्यालो बगा म्यासेले दरोदमी दरोदा चिया हुले भने चाहिँ पूजाको पसिना खलखली आएन त। अब हिजो बिहा भनिदिइहाल्यो, आपत भयो, के गर्ने के गरौँ भनेर नेहालेको अहिले मौले भनेर यसो हेर्दाखेरि त इँटालाई मैरो बनाएर सिँगारेको, यता बम्बु पनि त्यो पल्टिरहेको। सो सोचे चाहिँ अहिले यो मिङ्ला सौँ प्योरा मबु औ पोए ने डौ पोए लो प्योरा औगा दरोदमी डौगा दरोदा औ पोए ने डौ पोए। शरमको मर्नु भएन। यो देशना गरेको भन्थे जी अस्ति भर्खरै मलाई यहाँ शरम भएर बर्बाद भयो, यस्तो भयो यस्तो भनिदिन पर्यो, पसिना आयो मेरा। अन्य जाति छैन कस्तो हेर्नुहोस् त, मान्छेले त्यसैलाई मक्ख परेर गरियो भने आफ्नो कति हानि हुन्छ भने थाहा हुँदैन, हो कि होइन? माननीय भनेका कस्तोलाई मान्नु? आमा बाउ, भगवान धर्म सङ्घ गुरु आचार्य, आफूभन्दा ठुला वय वृद्ध उमेर भएका व्यक्तिलाई मान्ने, पूजा गर्ने योग्य। र एक त मनुष्यको जीवन बाँकी छ, उहाँ डुबेका व्यक्तिलाई मान्न पुग्यो। अब त्यो बुटोले के जान्दछ? जान्दछ? डाँटे आएको टानेरा त्यसलाई भन्दैन, त्यो श्रद्धा होइन। हाम्रो नेपाली एकदम अन्धविश्वासमा हिँड्ने, अन्धविश्वासलाई नै भगवान्ले मिथ्या दृष्टि भन्नु। अन्धविश्वास नै के हो? ए, मिथ्या दृष्टिको बाटो नै चार अपाय। मिथ्या दृष्टिको बाटो नै कहाँ हो? चार अपाय। यो मिथ्या दृष्टि जबसम्म हटाइँदैन मन कहिले सङ्लो हुँदैन। आज मन किन धमिलो भएको? दृष्टिसहितका लोभ दोष मोहले। दृष्टि अड्डीका अछिघा दृष्टि, दृष्टि शुद्ध भयो भने लोभ दोष मोहले तपाईँ हामीलाई तर पार्न सक्दैन। दृष्टि सम्पयुक्त लोभ, दृष्टि सहितको लोभले प्रेत बनाउँछ, दृष्टि सहितको रिसले नरक पार्छ, दृष्टि सहितको मोहले तपाईँ हामीलाई पशु बनाउँछ। भने पहिला दृष्टि हटाउनु। के हटाउनु? किन हामी के को बन्धनले बाँधेर बगिरहेछौँ? दृष्टिको बन्धनले। केले हो? त्यसो भने दृष्टिको बन्धन नखोलिकन तर्न सकिन्छ? दृष्टि खोलिएन भने उनी व्यक्ति चाहिँ हामी पनि डुब्न रेडी छौँ। नरक, प्रेत, पशु, असुरकाय चार अपाय गयो भने तपाईँ हामी डुब्यो। तिमीहरू रेडी छौ रे डुब्न। त्यही भएर भगवान्ले दया करुणा राखेर दिठी बन्धन बन्धाते तना सोतेन उह्यरे तना सोतेन उह्यन्ता नते दुःख पमुचरे। दृष्टिको बन्धनले बाँगेर तृष्णाको नदीमा बगिरहेका तिमीहरू छोराहरू हो, छोरीहरू हो, जबसम्म दृष्टिको बन्धन खोल्दैनौ नते दुःख पमुचरे, दुःखबाट कहिल्यै छुटकारा हुँदैनौ। दृष्टिको रसी नखोलिकन मान्छे छुटकारा भयो भने छैन। त्यसो भने तपाईँ हामीले यहाँ किन आउनुभएको ध्यान शिविर भन्दा दृष्टिको रसी खोल्न। त्यो के गर्न आउनुभएको? के गर्न आउनुभएको? होइन, हामी दृष्टिको रसी खोल्न आएका। दृष्टिको रसी खोल्न ज्ञानका कुरा सुन्नुपर्छ कि पर्दैन? त्यसो भने जात जान्छ, भात जान्छ। तर दृष्टिको रसन खोल्ने व्यक्तिले कि पागल हुन्छ, फुस्किन्छ। अहिले त बिहारतिर गयो भने त फुस्कियो भन्छ। राम्रो काम गर्न गयो फुस्कियो, नराम्रो हङडङ मानिलाई बन्यो। छ कि छैन? फुस्केका आएछौँ कि बनेका आएछौँ थाहा भयो कि भएन? आज हामी किन आएका? बन्न आएका। हामी के जात? अब यो जग्गामा बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ त्यो बाहिर चलाउनु जात तपाईँहरू। हामीहरू आउँदाखेरि रुँदै आएका, आमा गर्भमा जन्मिँदा आउँदाखेरि हाँसेर आएका कि रोएर आएका? तपाईँ हामी आउँदा रुँदै आउने, जाँदाखेरि रुवाउँदै जाने, कहाँ हाँस्दै जाने? अहिले मान्छे मरेको भने कसरी जान्छ? रुवाएर जान्छ। रोएका मान्छे रुन्छन् कि रुन्नन्? त्यसो तपाईँ हामीको जात के छ? रुँदै आउँदै रुवाउँदै जाने जात होइन भन्नुहोस् त? रुँदै आयो जात, थाहा भयो अब जात, हाम्रो जात कस्तो जात होइन त? बल्ल जात थाहा होला नि। अब के जात गयो त? यो त स्वभाव धर्म हो कि होइन? मान्छे जति जति जन्मिन्छन् रुँदै, जति जति मर्छन् रुँदै जाने। कोही साथी लिएर गइन्छ कि एक्लै? एक्लैको सफरमा हामीले ती दृष्टिको बन्धन हटाइएन भने अब दुःख पाइयो। त्यही भएर दृष्टिको बन्धन खोल्नु पनि हामीले के गर्नु छ? धर्मदेशना सुन्नु। एक ज्ञात परिज्ञा या लौ आमे, अरूसँग धर्मदेशना सुन्नु। परियति शासन ज्ञात परिज्ञा भनिन्छ। धर्म नसुनिकन कहिले पनि जानिँदैन। त्यस कारणले हामी अहिले पहिला सुरु के गर्नु पर्यो? धर्म देशना सुन्नु पर्यो। के धर्म देशना सुनेर बिग्रिन्छ? दसैँ नमान्नु, दिवाली नमान्नु भन्ने छ? चुरा पोते फुटाउनु भन्ने पनि छ त? के गर्नु? धर्म देशना सुन्नु, दृष्टि हटाउनु। के भन्नुहोस् त? दृष्टि हटाउनु, अरू हटाउने कि अन्धविश्वास हटाउने? अन्धविश्वास हटाउने। के विश्वास हटाउने? अन्धविश्वास भनेको जसले जे भन्छ त्यही मान। अन्धविश्वास भनेको जे जे मान। कति जे जे मान गरेर आउनुभयो, जे भन्यो त्यही मान। अझ भनिन्छ भने जसो जसो बाहुन बाजे उसो उसो स्वाहा। आफ्नो ज्ञान के काम लाग्यो त? भन्थ्यो नि त बच्चा। हो कि होइन? विचार गर्नु, विचार गर्नु, विचार गर्नु। धर्म देशना सुन्दैनन्, कति पागल भइन्छ भनेर। आज हामी आएको अहिले बाटो थाहा भयो कि भएन? त्यसो भने हामीले यो भावमा अझै पनि पुण्याभि संस्कार गऱ्यौँ, अर्को भयो हामी सुगति गइन्छ कि गइन्न? गइन्छ कि गइन्न? यो भावमा हामीले पाप गऱ्यौँ भने फेरि दुर्गति परिन्छ कि परिन्न? त्यसै छ नि। त्यसो भने पुण्य गरेर म देवलोक जान पाऊँ भनेर वरदान मागिराख्नुपर्छ। मर्ने बेला तुलसीको पत्ताको पानी खान पनि पर्यो, सुन पानी खान पर्यो। पुण्य गर्ने व्यक्ति त्यसै पुग्छ, होइन? भान्साघरमा वैयाउचालाई गएर सोध्नुहोस् त, भात नपाउ दिउँसो खेर बिहान खेर गएर के गर्दै हुनुहुन्छ भन्दा के भन्छन् वैयाउचाले? भात पकाउँदैछु भन्छन्। सिधै छ, भातलाई पकाउनु पर्छ। भातलाई पकाएर के हुन्छ? खिचडी हुन्छ। तर पनि चामल उसिन्नु पर्छ कि पर्दैन? किन पहिले नै त्यो चोटे मिर त्यो भात पकाउँदैछु भनेका भन्दा आगो फुकेर टक्क शिशिरमा चामल धोएर पानी हालेर ठक्क ढकन ढाक्दै आगो दन्केछ भने यो परमेश्वरी भात भइदियोस् भन्नुपर्छ। त्यही भएर ठिक्क आगो फुकेर पानी भात बसालेको हुनाले, चामल बसालेको हुनाले यो भात हुन्छ भनेर जानेर चोटे के भन्दैछु? भात पकाउँदैछु भने। त्यसो भने पुण्य कर्म गरेर म देवलोक जानुपर्छु, जान पाम भन्नु पर्छ। आफूले गर्न कर्म आफूले गर्नु जानी नजानी उसको धर्म नियम हो, होइन? अब पाप गरेछु म स्वर्गलोक जान पाम भन्न पाइएला? सिधै नरक जानलाई झन् तयारी हुनु। अब मलाई माथि बचाउनुहोस् भनेर हुन्न, मलाई तल झार्नुहोस् भन्नु पर्दैन। त्यसैले त्यही पापले तल झारेको हुन्छ अटोमेटिक, होइन त? बुझ्नुभयो नि अहिले?
त्यसो भने हाम्रो उत्तम जीवन भनेको हो किन दुर्लभ भयो भन्दा भगवानले मनुष्यत्व भाव दुर्लभ हो। अरे मनुष्य बनाउन, मान्छे भएर मनुष्य बनाउन बहुत दुःख छ। किन दुःख छ भन्दा अतीतमा हामीले पाप पनि गरेका थियौँ, पुण्य पनि गर्दा पाप र पुण्य, पाप र पुण्य यस्तरी ढिलो घुमिरहेको समय, पाप पनि छ पुण्य पनि छ, पाप पनि छ पुण्य पनि छ, पुण्य पनि छ, ठक्क मरेडामा पुण्यमा रोकेको हुनाले आमाको घरमा ढ्याङ्गै गरेर आएका। अलिकति सेका जति ठक्क पाप चिताएको ड्याममा मन अलिकति खिन्न भएको ड्याममा पाप मात्रै आयो भने यतिखेर हामी कहाँ पुग्थ्यौँ होला? चार पाए उसरी पशु पनि हुन्थ्यौँ कि नरक पनि हुन्थ्यौँ कि प्रेत हुन्थ्यौँ। अन्नउठी सक्का पाइ अछैले नै पुण्यले फल दिएको हुनाले हामी अनि मान्छेको जीवन मिल्यो कि मिलेन? होइन, पुण्य संस्कारले मिलेको होइन त? हो नि, थाहा भयो नि अहिले। अब कहाँबाट आउनुभएको भन्दा के भन्ने? पुण्याभि संस्कारले। केले आएका हामीहरू? पशुहरू केले गएका? अपुण्य संस्कारले। पशुहरू के भएर गएका? त्यसो भने पशु उत्तम कि हामी उत्तम? पिराले को ताम्बो को ती आउलो, आफ्नो ताम्बो ताम्बो मच्छा भने होइन त, आफ्नो किम्मत नझाप्नु। भगवान्ले कत्रो मौका छ तिमीलाई, मनुष्य अब मान्छेलाई मात्रै ठुलो मौका छ अरे। निब्बानम तरणम सेठो सब सम्पत्ति साधकम। निब्बानम तरणम सेठो अति उत्तम भएको निर्वाणमा तर्न, निर्वाणलाई पुग्नको लागि पनि मनुष्य जीवनीबाट हो, मनुष्यको भवबाट हो। सब सम्पत्ति साधकम, सम्पूर्ण सम्पत्तिको साधक, सबै सम्पत्ति कमाउने ठाउँ पनि कुन लोक हो? मनुष्य लोक हो। त्यस्तो ठाउँमा हामी घाटमा आएका मान्छे, सबै सम्पत्ति कमाउने। हामीले डलर कमाउँछु भने नि मनुष्य लोकमा हो, च्याट कमाउँछु भने पनि ब्रह्म मुलुकमा हो, बाट कमाउँछु भने ठाई गए भयो, रुपियाँ कमाउँछु भने इन्डिया गए भयो, पैसो कमाउँछु भने नेपाल गए हुन्छ, सिङ्गापुरको डलर कमाउँछु भने सिङ्गापुर गए हुन्छ। होइन? ए होइन हो, यहाँ मनुष्य लोकका सम्पत्ति के गर्ने? यिनी सम्पत्ति लिएर जान त पाइन्न मरेर, यसलाई मैले अब चेन्ज गर्छु, यसलाई मैले बदली गर्छु, श्रद्धाको सम्पत्तिसँग साटेर श्रद्धाले दान पुण्य गरेर आफ्नो बनाउँछु र म यो मान्छेको फेरि अर्को भावमा मान्छे माजन्ने हुन्छु भने पनि यही मनुष्य लोकमा हो। दान पुण्य गर्नुहोस्, मान्छेको जुनी मिल्यो। मान्छेको जुनी पनि पाथेय मुत्तम, बाटोको खाजा बोकेर गएको व्यक्ति भइयो। भनेपछि उहाँ जाने बित्तिकै खाजा धप्पै बसेर जन्मिँदै महाजन कुलमा जन्मियो। होइन, त्यहाँभन्दा अझै देवलोकको सम्पत्ति कमाउँछु, देवी देवता हुन्छु भनेर पनि श्रद्धाको सम्पत्ति साटेर बेसमा दान पुण्य गऱ्यो भने देवी देवता पनि भइन्छ कि भइन्न? भयो। देवीलोक भन्दा पनि देवलोक भन्दा पनि अझै माथि जान्छु भनेर तमठा ध्यान भावना आचरण मनलाई एकाग्र तमठा अमियन्त हामी ब्रह्मलोक पनि पुगिन्छ कि पुगिन्न? होइन, यो ब्रह्मलोकमा पनि बस्न अप्ठ्यारो भयो, हामी के गर्ने? घरिघरि जन्मिनुपर्छ, बुढो हुनुपर्छ, रोगी हुनुपर्छ, मर्नुपर्छ, यो संसारमा म घुम्दिनँ, अब हमेसा मुक्ति भएर जान्छु, फेरि म फर्केर आउँदिनँ भनेर पनि विपश्यना ज्ञानको मार्ग आचरण गऱ्यो भने निर्वाणसम्म मुक्ति हुने पनि पाइन्छ कि पाइन्न? कुन लोकबाट हो? त्यस्तो उत्तम घाटमा आएर पनि अझै पनि ज्ञान भएन, जसले जे भन्यो त्यही मान, जे जे मान भन्यो भने त कसलाई हानि भयो? भगवान उत्पन्न भएको हाम्रो लागि के काम लाग्यो? आज हेर्नुहोस् त, 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेर बल्ल बल्ल सम्मा सम्बुद्ध भगवान उत्पन्न भएर आउनुभयो लोकमा। आउनुभएका भगवानले धम्मो च देति यति, सबैलाई आँखा कान नाक जिब्रो शरीर मन रूप शब्द गन्ध रस फट्व धम्म, देख्ने मन सुन्ने मन गन्ध मन रस मन काय मन सोचाइ मन भनेर 18 धातुलाई केलाई केलाई बताउनु भयो। भगवानहरू जति सबै उत्पन्न भएर आएर 18 धातुलाई शरीरमै केलाएर बताउनु भयो कि बताउनु भएन? तर आफूले बुझ्न सकेन, कहिले सुन्न पनि सुन्नेन भने कसलाई हानि भयो? हानि भयो कि भएन? लाठी त खुल्यो, टिकट हरायो। मान्छेको यस्तो उत्तम जीवन त मिल्यो, तर मान्छे लोकमा उत्पन्न हुने भगवान पनि चिन्नेन। आज भगवानको पालामा पशु नालागिरी हात्तीले सम्म भगवान चिनेर भगवानलाई ढोक गर्यो। हात्ती भनेको अरू हो कि पशु हो? पशुले त भगवान चिनेर 16 हन्डी हात्ती रक्सी खिलाएर त्यो हात्तीलाई देवदत्त भिक्षुले भगवान भिक्षाटन जाँदाखेरि मार्न छोडिदिएको हात्ती, यस्तो गन्धस्थलले मस्त भइएको हात्ती, त्यसै त 16 हन्डी रक्सी फत्त मातेको हात्ती अहिले भर्खर उछाडेर फेक्चु चाहिँ गरेर गएको हात्ती भगवान्लाई मित्र राखेर भगवान्ले आनन्द भन्दै डरले अगाडि गएर रोक्नु, भगवान्लाई के गर्छ कि हात्तीले भनेर, छोरा छोड तिमी, तिम्रो काम होइन भनेर आनन्दलाई उता। त्यसमा भगवान्ले हात्तीलाई एकै बात उत्तिखेर घोडा टेकेर ढोक गर्यो हात्तीले। भगवान्को एउटो गाथा भगवान्ले उपदेश गरेको, यदि पशु भएको नभए त्यो गाथा सुन्ने बित्तिकै स्वर्तपन्न ज्ञान पाउँथ्यो। पशु हुने नाताले आज उसले धर्म बुझ्न सकेन। आज पशु जस्तोले त भगवान चिनेर चिन्यो र ढोक गर्यो भने तपाईँ हामी के हो? मान्छे भएर के भन्दा पर्दा भइयो? होइन? मैले ब्याङ्ककमा यो देशना सुनेर मान्छेले अल्ल ल ती भन्तेको देशना सुन्न कहिले नजानु है, मार्ने रहेछन् बाबा। बुद्ध नमान्ने मान्छेलाई त मान्छे नै होइन कि चाहिँ। मान्छे त मान्छे नि हो, मान्छे थरी थरीका छन् त मान्छे संसारमा, होइन? थरी थरीका मान्छे हुन्छन् त, होइन? भगवान्ले त मान्छे भइसकेपछि के हुनुपर्छ सोद्धा परमार्थ मान्छे। मान्छे भनेपछि एक पहिला सुरु कोजेन्टे आसियामा सदाचारी हुनुपर्छ, आफू जस्तो उपमा राख्न सक्नुपर्छ, अर्काको दुःखमा आफू रमाउनु हुँदैन, अर्कालाई दया राख्नुपर्छ, सानोलाई हेप्नु हुँदैन, बराबरको लागि आदरको मान गर्नुपर्छ, आफूभन्दा ठुलोलाई मान्यता दिनु, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ। डल्ल मान्छे नो इन the ट्रेसाने टु the बाघले हरिण देखेर खाइहाल्छ। हामीले साना देखेर हेप्यो भने त के भयो? बाघ जस्तै भयो। गरिब देखेर नहेप्नु, होइन? आफू जस्तो राख्नु उपमा। जस्तो हामीलाई सुखको इच्छा हुन्छ उनलाई पनि त सुखको इच्छा हुन्छ भनेर अर्कोलाई नहानै, नघातै, नमार्नु, नपिट्नु, नसस्ताउनु। ढाको जेन्टे आइ सियार हाम्रो कोजेन्टे आजमा 5वटा राम्रो शील पालन गऱ्यो भने मान्छे भयो कि भइएन? एरामा मान्छे असे एरामा असे म फिदिबु अचो म सिदिबु नि र मान्छे बे फिदिरे। अर्को के हुनुपर्छ भन्दा कारण कार्य जान्नुपर्छ, पाप पुण्य जान्नुपर्छ, जुठो चोखो छुट्याएर जान्नुपर्छ। हाम्रो नेपालीले जुठो चोखो त छुट्याउन जान्दैन। भन्न त कति ठुलो भएर भनिन्छ भन्दा बर्मामा खोस्टेमा जुठो भन्ने शब्द छैन, हामी गोर्खालीको मात्रै जुठो बार्छौँ अरे। भनाइ त राम्रो हुन पनि हो, जुठो भन्ने शब्द नभए पनि पर्यायवाचक शब्दले त घुमाएर त छ नि। जुठोलाई साबिदा सा अचुई अच्या रहेको धाम्यामालो। जुठोको डाइरेक्ट शब्द त कहाँ हुन्छ र? अब साडी भनेर इन्डियाको साडीलाई अब बर्माले अब कलमा ठम्मै भनेर त हुन्न, साडीलाई साडी भयो होइन, साडीलाई साडी भयो, कलमा ठम्मै भने नि हुन त त्यही हो के अरे, तर कलमा ठम्मै त्यस्तो खालको हुन्छ भनेर साडीलाई साडी भयो होइन। जुठो शब्द नभए पनि तर जुठो चोखो हाम्रो नेपाली चिन्दछ भन्दा फेरि त्यो कहिले जान्दैन नि, के मान्छे भन्ने। परमार्थ मान्छे हुनु छ भने जुठो चोखो पनि जान्नु, पाप र पुण्य जान्नु, सेतो र कालो पनि छुटाउनु, राम्रो नराम्रो पनि जान्नु, अकाउ अचो असो असो होइन, कुदो आकुदो पाइछा बिरतीमा। अहिले भर्खरै पाक्दा पाक्दैको भात टक्क उतारियो भने चोखो कि जुठो? हो यो चोखो भातलाई लिएर गएर भगवान्मा टक्क दान पुण्य गर्छु। भगवान अधिवासे दुनो भन्ते भोजनम उपनामिदम अनुकम्पम उपादाय पटिगणातुमुत्तमम। भगवान हामीलाई दया राखेर हामीलाई पुण्य दिनुहोस् भगवान, यो भोजन दान गर्छु लिइदिनुहोस् भगवान। पुण्य मिल्यो कि मिलेन? जुठो हुन्छ। तर मान्छेले के भनिन्छ? भगवान्लाई भात चढाए जुठो हुन्छ, जुठो हुन्छ त आफूले नखानु नि, आफूले त घिचिन्छ, अरे खाएको म खाऊ घिचेको फितोमा। सानसानामा हामी 10 महिना थियौँ, आमाले छोरा बजारबाट मिठाई ल्याइदिएछु सबै भाइ बहिनीलाई बाँडेर खानु है। सबै भाइ बहिनीहरू, मभन्दा दिदी मात्रै ठुलो हुनुहुन्थ्यो, अरू सबै सानसाना भाइ बहिनीलाई म बाँडेर सबले खाने। कोही कोही दिन एकजना भाइ बहिनी छैन भने दिने थिएन, मिल्ने थिएन, भोलिने रहेछ। त्यहाँबाट एकछिन आमा आज मलाई दाजुले मिठाई दिनु भएन। आमाले के भन्नु थियो, हिजो अस्ति दिँदाखेरि चाहिँ छोरा सबले बाँडेर खायो भन्ने थियो, खायो भन्ने थियो। हजुर आमा सबले बाँडेर खायौँ। अर्को दिन एकजना दिनु परेन भने त आज त फल्ना भाइलाई दिएनस् अरे, एक्लै घिचिस्, अर्को नदिन आफूले खायो भने के हुनेछ? घिचिस्। भगवान्लाई जुठो हुन्छ, आफूले दिने घिचिस्, घिच्ने कि खाने? भगवान्लाई दान गर्दा जुठो हुन्छ? ए खिर त हुन्छ अरे, फेरि हेर्नुहोस् है लगाइदिएको उनीहरूले। खिर पनि अनाज अन्न होइन, भात होइन त, खिर किन चोखो भयो भन्दा त दुध हालेर पकाएको हुनाले दुध पाकेर घिउ भयो। ल घिउले चोखो बनाउँछ होइन? घिउ खान मन लाग्यो भने घिउ हालिदिनु भन्नु नि, चोखो हालिदिनु चोखो अरे। जुठो चोखो चिनाले कि नचिनाले? अर्कै के मुखमा टुङ्गेका तपाईँ हाम्रो। घिउले चोखो बनाउँछ। ल मैले यहाँ एक कास भात यहाँ मुखमा हाल्छु, त्यहाँबाट धेरै पनि चबाउन्न, तपाईँलाई घिनाउनुहुन्छ भनेर अलिकति यहाँ हालेर निकालेर यहाँ थालमा राखिदिन्छु, घिउ चम्ची हालेर खान सकिन्छ? त्यसले चोखो बनाइदिनु पर्ने नि। त्यो बुद्धि पनि आएन नि त। धर्म देशना नसुनेर आएन कोही दिन। सारा ब्रह्ममुलुक ठाई गरेर भन्दाखेरि बल्ल थाहा भयो, ए भन्छ। सेलरोटी पुरी, सेलरोटी केले भन्छ? भात केले भन्छ? अनाज अनाजलाई पनि अनाज अन्न तक छुटाउन नजान्ने बुद्धि कस्तो बुद्धि हाम्रो? भात खानुहुन्न, रोटी डम्काउनु हुन्छ। लौ लाभी, भात खाएर रोटी खाएको के फरक छ? अनाज अनाज हो। तपाईँ हामीको आहार भनेको के हो? अन्न पानी के हो? त्यसो नि अनाज अनाज, गहुँ र धानमा के फरक छ? अनाज अनाज होइन त। अनाज अनाज पनि छुटाउन नसकेको आफ्नो ज्ञान हुनाले कि नहुनाले? क्या भेलोलो मान्छे खमाले, मान्छे त मान्छे भयो। फैया त माठा राठेमा भगवान्ले त माटे गरेको म पाउ आरा फैया लुम हौ डौ फैया खरा ठेमा म पालो फैया लुम हौ। जुठो चोखो छुटाउन जान्यो, पाप र पुण्य जान्यो, कारण कार्य जान्यो, जुठो चोखो छुटाउन जान्यो, त्यो व्यक्तिले यो दुःख संसार अब निस्किन कोसिस गर्छ भने त्यो झन् असली मान्छे फयालु। सम्पत्ति कमाउँछ, घर बिल्डिङ बनाउँछ, छोराछोरीलाई राम्रो पढाउँछ, बुढीलाई राम्रो माया गरेर राख्छ भने त्यो झन् मयालु। लु र लुबेले बाहिर यतातिर आउँदैन तर घरमा तन्ज मन्ज पार्दैछ, घरकाले सबले माया गर्छ नि त मायालु। भगवान्ले भने जस्तो अघि भने जस्तो माठा फयालु भयो। अब भगवान्ले भनेको पनि छैन, अब घरमा पनि कमाउँदैन, लफड गर्दै हिँड्छ, भ्याउँदै हिँड्छ, सताउँछ, दुःख दिन्छ, बाटोमा पल्टिन्छ भने त्यो चाहिँ अलगालु। लु र लु भेट हामी अलगालु, अलगा फयालु मायालु अलगालु। कति प्रकारका मान्छे? तपाईँ हामी कस्ता मान्छे? फयालु थिए आउँछु आमा। तर संसारमा कस्ता मान्छे धेरै छन्? अलगालु मायालुले नेरे होइन? आरा बल्ल मान्छे त्यसलाई भनेको शुभ भनेको त्यसो जानु न, बुद्ध नमान्नेलाई त मान्छे होइन चाहिँ भन्छन्। मान्छे त मान्छे नि, तर पनि मैले भनेको अलगालु उठेमा सही म पासिने। भगवान भनेका तपाईँ हामीले मान्ने कि जान्ने हो? भगवान भनेको मान्ने हो कि जान्ने हो? तर हामी मान्न पुग्यौँ, हामीले पनि त मानेछौँ, भगवान्को बात एउटै थाहा छैन। मान्ने कि जान्ने? कस्तालाई भगवान भन्छ जान्नको लागि अझै भोलिदेखि फेरि देशना सुन्ने मान्छेको कति किम्मत रहेछ। त्यही भएर भगवान्ले शासनम लोकमी शासनम नाम उकठम अति दुर्लभम मनुष्य पगढन्ति नै देवा विषया अविषया। भगवानहरू मनुष्य लोकमा उत्पन्न हुनुहुन्छ, अन्य देवलोकमा ब्रह्मलोकमा उत्पन्न नभएको विषय नभएको कारणले मनुष्यलोकमा उत्पन्न भएका भगवानको यो शासन जो छ अति उत्तम अति दुर्लभ भएको शासन हो। मनुष्य पगडन्ती, तपाईँ हामी मनुष्य भएको नाताले मान्छेलाई मात्रै यत्रो ठुलो मौका मिल्छ भने यो मौकालाई नगुमाएर भगवान धर्मसँग चिन्न र आफ्नो कर्म र कर्मफलमा बलियो विश्वास राखेर चार अपायको बाटो बन्द गर्न सबैले कोसिस गर्नुहोला भन्दै अहिलेको देशनालाई यहीँ शेष गरौँ। सबैले साधुकार भन्नु।